ल जाउँ भाइ। अब मेरो ब्याट्री यही एउटा हो, अघि कन्टिन्यू गरेको छ। अब यो यसलाई चाहिँ म अलिअलि नयाँ बाटो हो, अघि नै अघि यता आएको हुने रहेछ। लेटाङ यसो राइट हान्दै जाम्ला भनेको अफ रोडै मन परिरहेछ। मैले चाहिँ मिरर निकाल्नु पर्ने थियो, मेरो अलिक हल्लिन्छ क्या, अहिले त हल्लिएको छैन, कतिखेर हल्लियो भने चाहिँ खोलेर झोलामा। त्यसपछि मलाई फेरि अहिले बानी भइसकेको छैन नि त, अब पहिला बानी थियो अनि यति यतिमा यति यति बोल्थेँ, ठ्याक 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 काटिदिन्थेँ, अहिले चाहिँ त्यस्तो छैन। यो चाहिँ मेरो लागि नयाँ बाटो हो। ओइ मा भाइले कत्रो ढुङ्गा उछिट्यो यार, हेलमेट र ट्याङ्ग हानमा त है। त्यही भएर यताको साइडबाट चेपेर हिँड्ने। अब यस्तो बाटो हिँडेपछि चाहिँ घरिघरि चाहिँ टायरै हालिदिउँ कि यस्तो जोस चढ्छ, तर युजली हिँडिँदैन नि त, अब रोडतिरै हिँडिन्छ। तर मोटरले नै हान्छ यार मान्छे, हिलो भएन भने चाहिँ हान्छ। ए बा परेसम्म रहेछ नि त अनि बाटो त नि, बा डटाएर गिट गिट गोटी है मा कत्रो कत्रो ढुङ्गा फाल्दैछ यार भाइले, अगाडि नै जानुपर्छ होला यार। अब चाहिँ म जान्छु ल दादा अगाडि। मोटर टायर अलिअलि यताउता फालिन्छ, ठिक छ। फेरि उकालो चढ्यौँ हामी। यस्तोमा चाहिँ मेरो भन्दा भाइको राम्रो कुद्छ, मेरो हल्का टायरले हल्का होइन अलिक धेरै नै गर्छ, कन्ट्रोल भन्दा नि अलिक। कुन बाटो हो, कुन बाटो हो? यही बाटो हो? अनि यो त कतापट्टि आएँ म, कुन चाहिँ हो? यही? ए यता चाहिँ हो। आहाहा आहिस्ता आहिस्ता, यो बाटो होइन रहेछ, टच हुन्छ होला माथि गएर किमा। यस्तो गिटीमा अलिकति डट चाहिँ फाल्दै कुद्छ कि मोटर चाहिँ अलिक थिचिन्छ क्या, त्यो अलिक झ्याउ झ्याउ नै हुन्छ। के हो बाटो बाटोमा त पिच पनि राखेको छ नि त। बा यो भाइको ढुङ्गाले चाहिँ मलाई चाहिँ प्याट्टै लाग्छ होला, चस्मा नि खोल्दिनँ। गोप्रोमा चाहिँ फेरि यस्तो देखिँदैन पो त उकालो पनि। ओइ ओइ मा क्या आउँछ कि क्या हो? हटाउ, कति धेरै कुकुर हो, मलाई फेरि कुकुरको फेभरेट हो फेरि। ओ नानी कसरी आएको? अगाडिको बाइक हेर्दा हेर्दै पछाडिको हेलो। ए केटाकेटीहरू पुरै स्कुल जाने पो ठाउँ पो रहेछ। कता कता पुग्छ? अँ ए हो, जाउँ जाउँ।
माथि त पुरै हुस्सै लागिरहेको होला। हप्तामा एकचोटि यसरी। वाह कस्तो दामी। ए उहाँ माथि अब डाँडै डाँडो चढ्ने रहेछ। चिसो हावा हाने अरे यहाँनिर। भएन भने माथि त्यहाँनिर चार्ज गर्ने ठाउँमा चार्ज गर्नुपर्छ यार, टाइप सीवालामा। गोप्रोको ब्याट्री ब्याकअप भनेपछि सुरु गर्ने कति हान्नु होला, 1 घन्टा। ठिकै हो यार, ठिकै हो, ठिकै हो। धेरै पछिको भ्लग गर्दाको बाटो पनि यस्तो भएपछि मजा आउँछ क्या। भ्यातुङ च्यातुङ टाँसे जस्तो लाग्छ म यस्तो बाटो। कहाँ हो कहाँ, म फेरि नयाँ बाटो थाहा पनि छैन कहाँ हो कहाँ। धन्न मेरो पम्प चाहिँ कम थियो र ठिकै छ। मेरो चाहिँ अलिक टायर घुम्दै घुम्दै चढ्दैछ। कस्तो शीतल हावा पनि आइरहेछ, पसिना पनि आइरहेछ क्या मलाई। बाफ्रे
बाटो।
दामी छ दामी।
मजा आयो र अब राम्रो छ क्या, यहाँदेखि ठाडै उकालो छ।
हो अब राइट जाउँ जाउँ। अहिले चाहिँ दामी छ भन्दै हिँड्दैछु मैले, फेरि हाम्रो पेट्रोल सक्यो भने चाहिँ गाड खुलेर त्यही हुन्छ ब्रो। अब झन् अफरोड छ दाइ भन्दैछ। यस्तो हिलो लागेपछि अनि चिप्लिन थाल्छ क्या ब्रो। वाउ भाइ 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 फेरि बुढीमा आएको यार। यहाँबाट फोटो खिच्छु भनेको तर ठिकै छ। अब माथि नै रमितेमै गएर खिच्ने। यहाँ दामी देखिरहेको तर भ्यूमा। पानी यहाँ पर्दैछ कि क्या हो कि छिटा हो? ओइ माका झन्डै खोल्सीतिर पो झरे। मेरो पनि नम्बर प्लेट झर्छ होला हौ यस्तो तालले। यस्तो दामी बाटो रहेछ कि मलाई भ्लग स्टपै गर्नु मन लागेको छैन क्या। होप माथि चार्जर चाहिँ छ भने चाहिँ मलाई अलिकति हेल्प हुन्छ। अरू कुरा त्यस्तै हो। मजा आइरहेछ। लु यता त पानी बछिटा पो हान्दो रहेछ त। यहाँ चाहिँ खिच्नुपर्ने हो क्या यहाँ भाइ, फेरि फोटो खिच्नुपर्ने ठाउँमा नखिचेर भाग्ने। पानीले हान्दैछ हल्का।
कुदायो भने त बडीलाई नि एक्सर्साइज हुन्छ यार कमसेकम। वाउ, म यो माथि आइसकेँ जस्तो लाग्यो। अब चाहिँ मलाई हल्का रोकिदिउँ अब भिडियो
अब 5 मिनटमा रमिले देखिन्छ।
है। कस्तो दामी हुस्से लागेको रहेछ मासालाई है माथि त बाटो चाहिँ बवाल रहेछ यार, दामी।
माथि छ त। यो चाहिँ नि त खासमा रमितेको मेन सबभन्दा पुरानो बाटो यही हो क्या।
त्यही त बाटो चाहिँ मजा आउने रहेछ कुदाउनु चाहिँ मजा।
गाडी साडी नहिँड्दा मान्छे
फेन कति बजी घुम्दैछ हौ,
मेरो।
फेनै घुमेको थिएन यार। बा हुस्सेले चस्मा सबै भरिसक्यो यार मेरो। अब हामी फेन घुम्यो यार मेरो बाइकको, फेन नघुमेर पुरै के अरे त्यो उयो हुन्छ नि माकुराको जाली हुन्थ्यो क्या। अब हाइवेमा त्यस्तो उयो हुँदैन नि त, त्यही भएर होला। अघि यहाँ कस्तो दामी देखिरहेको त सबै हुस्से डामडुम। कुन बाटो हो म कन्फ्युज, माथि नै होला, यतै हो। माथि हुस्से हेर 8 बा हुस्सेको माथि नै पुग्यो अब चाहिँ। ओ नाइस, अगाडि झन् बबाल। I don't know गोप्रोमै उयो छाया लागिसक्यो कि पुसौँ न। हप्तामा एकचोटि चाहिँ यस्तो राइड चाहियो दादालाई पनि अब। आहा हुस्से देखेपछि त आफै आनन्द लाग्छ, गर्मी तल। हट। आमामा ज्याकेट खोलेर आनन्दले बस्नु मन लागेको। मेरो फेरि यस्तोमा हल्का चिप्लेटी हान्छ भाइ, सुन्दैन होला फेरि। के गर्नु, परिस्थितिले मलाई कहाँ ल्यायो।
कि पुरा अन्धकार दिख रहा है भाइ, बाफ्रे। भाइ भाइ सुन्दैन, भाइ सुन्दैन, आम्मामामामा। सुन्दैन। आयो अघिदेखि कति छ स्टोरी खिचौँ न हौ भन्छु भाइ रोकिने।
हराम छैन।
अँ कहाँ छ त, अगाडि कता भेटिन्छ रोक्यौँ न, हिँड हिँड। अहिले अघि त्यहाँ पुरै हुस्यो थियो नि त, दामी देखिरहेको थियो क्या। अगाडि जाउँ न, अगाडि नै हो, अगाडि नै कता खिचौँ।
अब त आइपुग्यो।
यता खिच। फेरि वेदर पनि बवाल भइदियो क्या आज, वेदर पनि दामी भइदिइरहेछ क्या, हुस्से लागेर है। हट।
कति टाढो लाग्यो अब त मलाई।
सो यस्तो दामी हुस्से लागिरहेछ बाटोमा चाहिँ। भाइ कस्तो भयो राइड?
ए बबाल बबाल।
बवाल राइड, हुस्से यस्तो दामी लागिरहेछ, मजा आइरहेछ। अब रमिता आइपुग्ने पनि हामी चाहिँ आधी बाटो, आधी बाटो होइन आइपुग्यौँ नि होइन भाइ?
5-10 मिनट अब आइपुग्नु त आइपुग्यो जस्तो लाग्यो मलाई त।
है दामी बाटो पनि दामी, वेदर पनि दामी। अघि भाइले फेरि मेरो हरन नभएर नसुनेर दामी न एउटा यस्तो पुरै पाहाड देखिरहेको थियो क्या माथि हुस्से, भाइ भाइ भन्दै कराउँदै थियो क्या म चाहिँ।
धुनीमा आफ्नै धुनमा हिँडिरहेको छ।
अन्त फेरि हरन भए पनि अँ सुनिन्थ्यो भन्ने हुन्थ्यो नि त।
होइन, म त हरन होला भनेको नि त। पहिरै त होला
पहिरै हो, यहीँ माथिदेखि खप्पै गइरहेछ त धन्न बाटो चाहिँ। अब जाउँ अब रमितातिरै। सो एकछिन यहाँ बसेर भ्यूको मजा लिएर अब जान्छौँ। यहाँदेखि चाहिँ लाइक 5 मिनट जति होला भन्दैछ। अब चार्ज पनि छैन त्यो, अब त्यहाँ खाजा खाने ठाउँमा चार्ज हेर्छौँ, मजा आइरहेछ। ओहो त्योभन्दा नि मेन कुरा त तेल पो कति चाहिँ हेरेकै छैन त होइन। What a view. ए यो बाटो आउँदो रहेछ थाहा भयो अब। ए सिधै उयो पछाडिको बाटो आउँदो रहेछ। ए अब आइतारे पुग्यौँ, ब्याट्री थाम्छ यतिको त। ओ I get it. अब यो बाटो त मैले चिनेकै बाटो हो नि त, फेरि चिनेकै बाटोमा त फेरि स्कुटीहरू आउँदो रहेछ। ए बाइक पो रहेछ। बाटो थाहा पाएँ क्या अघि त्यहाँ निस्किँदा, बाटो थाहा पाएँ क्या अघि निस्किँदा चाहिँ,
बाटो के छ?
थाहा पाएँ क्या अघि निस्किँदा।
ए हो, माथि जानु होला नि त हामी।
अँ माथि नै जाउँ। दामी।
कता बसौँ? जतै बस्दा नि हुन्छ हौ। सब प्याक रहेछ त। कता बसौँ हौ? यो चाहिँ होटेलै होटेल बनेर होटेल पनि कहाँ बस्नु जस्तो हुन्छ हौ।
त्यही भनेको पहिला त उता उता हुन्थ्यो।
कि उयो अगाडि बस्ने त? त्यो माथि माथि भ्यू पनि छ जस्तो छ यसको अगाडि। सब चार्जर खोज्ने। सो वेदर चाहिँ यता पुरै हुस्से लागेर ढाक्क छ। हाम्रो यता चटपटे आइसकेको छ। यता भाइ अब हाम्रो यता गोप्रो पनि भित्र चार्ज हुँदैछ। अनि अरू खाजा खाजा आउँदैछ। पुरै भ्यू चाहिँ यहाँ दामी छ चिसोले। फ्राई आइसक्यो माल, अब दामी सेकेर फर्किने हो। झन् झन् चिसो चिसो हुँदैछ वेदर त। कति भयो हौ टाइम त? 5, 5:30 भइसकेको छ। सो अब खाजा साजा खाएर निस्केको। अब हामी बाहिरको वेदर चाहिँ यस्तो छ चिसो। अब छ 6:30, 6:30 हुनु 15 मिनट। कस्तो बाक्लो भएको हट। अच्छा चाहिँ त्यही भन्यो तिमी हिँड। हट। सो अब निस्केको यहाँदेखि अब चाहिँ हामी पिचको बाटो हुँदै जान्छौँ। कस्तो चिसो भएको यार मलाई पनि चार्ज भयो धन्न है। मेमोरी पुग्छ। 2 घन्टा कतिको थियो अनि आच पुरै सेतो वा केही देखिँदैन त। ल
कस्तो कहिले भएको थिएन त यार।
अन्त कस्तो हुस्से देखेको।
जानुपर्छ दाइ, जानुपर्छ भनेको।
ए अँ तेल कति छ भाइ तिम्रोमा? म त हेरेकै छुइनँ यार। पुग्छ होला, पुग्छ पुग्छ, अँ पुग्छ पुग्छ। यतिले सबै डाउन हिल छ। अब चाहिँ डाउन हिलको डाउन हिल जाने हो। जाडो छ अहिले चाहिँ। होस् बाटो चाहिँ दामी बाटो लिएर आयो यार, बवाल त्यो बाटो चाहिँ। अब यस्तै यस्तै भ्लगहरू चाहिँ आउँछ। कस्तो चिसो भएको माचिस ह्याट। अघि आएको चाहिँ हामी यो बाटो हो क्या। ग्लास लगायो भने त केही पनि देख्दिनँ अब त। भाइ उहाँ खिचौँ न डाँडामा। ल मा के बन्ने छ त, यो बिल्डिङै बनाइदिएको थिएन त। म त डाँडामा खिच्नु पऱ्यो भने घरै बनिसकेछ त। ल कस्तो छिटो बनाएको छ, म देखेको थिइनँ। फोनमा यस्तो हुस्से देखिँदैन नि, गोप्रोमा नि I don't know कस्तो देखिन्छ है। सब हाम्रो रोकिने भनेको चाहिँ उहाँ पर हो, ऊ त देखि तल हो। अहिले त यता त अलिक कमै हुस्से रहेछ। आमा न त यो पाहाड सब देखिन्थ्यो यार। वेस्ट चपर्स, यो वेस्ट चपर्स भने त मैले त्यो हार्ली कुदाउनेहरूले लगाएको देखेँ जस्तो लागेको थियो हौ मलाई।
यता चाहिँ अलिक क्लियरै रहेछ। मेरो त भएको छैन। ल पहिले त टी हान्थ्यो यार कानै, त्यो त फेरि थाम्दैन होला। अब यहाँदेखि चाहिँ अघिदेखि नै अफ गर्नु पर्थ्यो होला। ठिकै छ, अब चाहिँ अफको अफमा हो, तेल हल्का बजेट फ्रेन्डली भएर हिँड्ने। चिसो पनि खाइयो। अफमा नकुदाउनु भन्छन्, अघि तेल हाल्नु पर्यो भने क्या फेरि हामी लेटाङदेखि यता आयौँ क्या, त्यही भएर हल्का आडो न पुग्नु त पुग्थ्यो पनि होला। अफमा म पनि अफमा। मजा आयो यार अब धेरै पछि राइड भएर। सो फेरि अब फेरि आउँछ हाम्रो भ्लगहरू यस्तै यस्तै। I don't know memory कति छ के छ, एन्ड I hope अब ब्याट्री चाहिँ ठिकै हो यार, लाइक कति टिक्यो खोइ कुन्नी, धेरै गरेको थिएँ मैले भिडियो चाहिँ, चार्ज पनि गर्नु पाएँ त्यहाँनिर है। आज हुनु पनि कुदाइ पनि त सानो कुदाइ भयो त बा। अब यहाँदेखि चाहिँ अलिकति 2-3 राउन्ड अफ रोड छ होइन, मेरो भ्लग हेरिराखेको हुन्छ यहाँ त म आइरहेको हुन्छ होइन, हेरिराख्नेले कि खोइ के छ अफ रोडै छ। यो बाटो त कहाँ बनिँदै बनिँदैन नि, बनिँदै बनिँदैन यो बाटो त। हुन चाहिँ खासमा चाहिँ यसरी बन्द गरेर चाहिँ हिँड्नु हुँदैन, किनभने त्यो इन्जिनमा असर पर्छ भन्ने कुरा पनि हो। प्लस अब यहाँ ब्रेक एकदम दबाउनु पर्छ क्या, इन्जिन ब्रेक लाग्दैन नि त, नत्र त क्लच छोड्दाखेरि इन्जिन ब्रेकले सर सर उसको गियरभन्दा धेरै कुद्नु पनि दिँदैन, जति नै उयो भए पनि। अहिले चाहिँ मेरो त्यो अवस्थाले गरेर हो। अघि नै चिसोदेखि अलिकति ड्रप भयौँ हामी, त्यो घाँटी पक्रायो क्या हो चिसो खाएर। म केही बोलेको छुइनँ यार, आनन्द पनि आइरहेको छ। अघि जति अब हुन्छ नि जाँदाको एनर्जी जस्तो त हुँदैन होइन, आउँदा अलिकति एनर्जी ड्रप हुन्छ। It was really fun है, बब्बाल मजा आयो। धेरै पछि भ्लग गरेर पनि होला।
अन्त कान पनि ती
काने ट्याँ भयो जस्तो कस्तो कुल भयो। बढी अघि जाँदा कस्तो एनर्जी थियो है, अहिले पुरै ल्याक हुँदै गयो जस्तो भयो।
कान पनि भएको छैन दाइ।
ढ्याप्प हानिरहेछ हौ कान, अघि हानेको थिएन कि त्यहाँसम्म, त्यहाँदेखि झरेदेखि त ट्याँ भइरहेछ काने। अब किरा हान्नु थाल्छ आँखामा, हल्का किरा हानु भर्खरको भर्खर। डाउनको डाउन झरिँदैछ। अब उहाँ गएर चाहिँ डाउन पनि सकिन्छ। अनि त्यहाँदेखि चाहिँ पेट्रोललाई कति किलोमिटर छ यार, तिन किलोमिटर, 3-4 किलोमिटर होला मेबी, कि अलिक बढी छ कि। त्यति कुद्यो भने चाहिँ अनि भइगयो पेट्रोल। कुद्नु पर्ने यार त्यति त, यत्रो हानेको नि यार। 1200को तेल हाल्दा अनि विराटनगर पुगेर आएर अझै लेटाङ हुँदै रमिते पुगेर झर्दै पनि छु, ठिकै हो। त्यहाँदेखि चाहिँ स्टार्ट गर्नुपर्छ भाइ, कति कुद्छ कुद्छ हेरौँ। अब चाहिँ पेट्रोल थाम्नु पर्यो मलाई। यहाँ पर पनि पिच बनाएको रहेछ, मलाई थाहा छैन पिच बनिएको चाहिँ। हेरौँ आजै हो म यो बाटो पनि आएको धेरै पछि। यो त खाल्टी खाल्टी त यार, के भयो मिटर जिरो देखाउँदैन नि, केही पनि देखाउँदैन त। लु साइलेन्ट पनि दुवैतिर बलिरहेको थियो त, ह्याङ भयो क्या हो, डिस्प्ले नै ह्याङ भयो त यार। एकचोटि अन अफ गरौँ त, डिस्प्ले नै ह्याङ भयो हो। दुइटै बलिरहेको छ, यो हाई पनि बलिरहेको छ, मैले पुरै अफ गर्दा पनि बलिरहेको छ यार। सिस्टम हिला दिया भए भन्दै होला, कहाँ तार हल्लै क्या हो। अब खै कति किलोमिटर धान्छ त्यसले भन्ने कुरा हो। ए पुलसम्म फिल्लीलिली भइसकेछ बाटो त। आमामामा केटाकेटीहरू त सबैले चिन्नु चाहिँ चिन्दो रहेछन् हौ बाइक पनि। म त यताबाट निस्किन्छ उता बाटो। सो एकछिन यहाँ क्याफे कफी खाएर यो डिस्प्ले हेर यस्तो भइरहेछ, के भयो थाहा छैन। यो डिस्प्ले चाहिँ के भएको, अस्ति एकचोटि पनि त्यस्तै त्यस्तै भएको थियो र डिस्प्ले पनि दिएको छैन हौ। तार सार के हल्लिन्छ यस्तै, वायरिङको चाहिँ अलिअलि समस्याहरू आइरहेको छ। तेल सेल हाल्यो अघि। सो त्यही नै हो, राति नआउँदैछ। अब योभन्दा धेरै भ्लग के गर्नु है। अब मेरो ब्याट्री फेरेँ त्यहाँनिर एकछिन क्याफेमा बस्दा ओर्दा। अब यो फेरि एक दुई दिनमा म आफै एकचोटि गरिहेर्छु, यस्तो फेरि अलिकति कस्तो लाग्छ क्या, के बिग्रे जस्तो लाग्छ। सो यो काम पनि अब खै के हो के हो त्यस्तै हो। So see you next video, keep vlogging, peace out है। अनि अब फेरि यस्तो भ्लगहरू आउँछ। सो होप अब विकमा एकचोटि चाहिँ यसो राइडको भ्लग चाहिँ गर्छु। So see you next time, bye bye, peace out, set.
राति त बिग्रियो जस्तो थियो, अहिले त फेरि आफै पो यस्तो थियो क्या, अहिले चाहिँ फेरि आफै बन्यो हो। पैसा आफै बाँच्यो, वायरिङ बाँच्यो। ए सब ठिक छ, बिन्दास।